नमस्कार साथीहरू, आज तपाईहरुलाई म टिआरसी को महत्त्व अथवा टेम्पररी रेसिडेन्स कार्ड जुन चाहिँ हामी रोमानियामा आइसके पछाडि हामी पाउँछौँ। प्राय सबै सम्पूर्ण युरोपियन कन्ट्रीहरूमा चाहिँ लामो समय काम गर्नका लागि, लङ टर्म स्टे गर्नका लागि, वैधानिक रूपमा काम गर्नका लागि, लिगल्ली रूपमा काम गर्नका लागि भिजा पर्मिट अर्थात् टेम्पररी रेसिडेन्स कार्ड जारी गर्ने गर्छन्, जसलाई चाहिँ टिआरसी सर्ट रूपमा चाहिँ भन्ने गरिन्छ। र टिआरसी भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ पछिल्लो समय हाम्रो राष्ट्रिय परिचय पत्र हुन्छ, त्यस्तै टाइपको हुन्छ। जस्तो दुबईमा भने चाहिँ अब इमिरेट्स आइडी जस्तै हुन्छ र साउदीमा हेर्ने भने पताका जस्तै हुन्छ र मलेसियामा भनेको चाहिँ जलान कार्ड भन्ने हुन्छ। सो त्यस्तै, तर त्योभन्दा अझ महत्त्वपूर्ण यहाँ टिआरसी कार्डमा चाहिँ रहेको हुन्छ। र के के कुराहरूमा चाहिँ टिआरसी आवश्यक छ, तर के के कुराहरूमा चाहिँ तपाईँलाई चाहिँ अब टिआरसीको आवश्यक पर्छ त, त्यसको बारेमा म आज तपाईँहरूलाई मात्र यो कुराकानी गर्दैछु। यदि टिआरसी भयो भने तपाईँ मुख्य रूपमा तपाईँको यहाँ काम गर्नका लागि कानुनी रूपमा तपाईँले चाहिँ एउटा कागजात हो र बलियो एउटा खम्बा हो। र तपाईँ टिआरसी भइसके पछाडि तपाईँ अहिले सेन्जेन कन्ट्री भइसके पछाडि चाहिँ रोमानिया अहिले 2 वर्षको टिआरसी जारी हुन्छ भने पहिला चाहिँ एक एक वर्षको जारी हुन्थ्यो, जुन चाहिँ टेम्पररी रेसिडेन्ट कार्ड, अनि तर अहिले चाहिँ 2-2 वर्ष जारी हुन्छ। र तपाईँ अब टिआरसी भयो भने चाहिँ तपाईँ रोमानियामा कानुनी रूपमा बस्न पाउनुहुन्छ, लामो समय बस्न पाउनुहुन्छ। त्यसमा कुनै पनि इलिगल गैर कानुनी ठहरिँदैन र तपाईँ लामो काम गर्न सक्नुहुन्छ, लङ टर्म लामो समय बसेर काम गर्न सक्नुहुन्छ। अर्को भनेको टिआरसी भनेको चाहिँ हामी अध्ययनको रूपमा आउनुहुन्छ भने अध्ययन गर्न सक्नुहुन्छ। तपाईँको स्टेटस अनुसार यदि तपाईँ चाहिँ अब पढाइको लागि आउनु भएको छ भने चाहिँ तपाईँलाई पनि अब टिआरसी त आवश्यक पर्छ नै। त्यो हिसाबमा भनेको चाहिँ अब लामो समय बसेर पढ्नका लागि पनि तपाईँलाई टिआरसीको आवश्यक पर्छ नै। र रोमानियाबाट बाहिर गएर फर्किनका लागि पनि टिआरसी आवश्यक पर्छ। तपाईँ उदाहरणका लागि यहाँबाट चाहिँ बेल्जियम जानुभयो अर्थात् तपाईँ जर्मनी जानुभयो, फ्रान्स जानुभयो अर्थात् माल्टा जानुभयो अर्थात् तपाईँ अन्य सेन्जेन कन्ट्रीमा जानुभयो भने तपाईँ त्यहाँ जानका लागि पनि टिआरसी चाहिन्छ। त्यस पछाडि फेरि फर्किएर आउनका लागि पनि टिआरसी चाहिन्छ। यदि तपाईँ त्यो कन्ट्रीमा टिआरसी छैन भने तपाईँ जान सक्नुहुन्न। विशेष गरी सेन्जेन कन्ट्री जस्तो युरोपियन कन्ट्रीका जब 26-27वटा मुलुकहरूभित्र यात्रा गर्नका लागि तपाईँलाई भ्यालिड टिआरसी चाहिन्छ र अर्को साथमा पासपोर्ट चाहिन्छ, किनकि हामी नेपाली हुनको नाताले गर्दाखेरि हामीलाई दुइटै चिज चाहिन्छ। र तपाईँले व्यक्तिगत रूपमा कम्पनीले ब्याङ्क खाता खोलिदिएन, तपाईँलाई अब पैसा पठाउनका लागि निकै समस्या भयो भने तपाईँ आफैले ब्याङ्क खाता पनि खोल्न सक्नुहुन्छ। तपाईँ ब्याङ्कको अथोरिटीहरू, पेपरहरू केही पनि चाहिँदैन, तपाईँ आफैले स्वयं रूपमा तपाईँले बकाइदा ब्याङ्क खाता खोल्न सक्नुहुन्छ। तपाईँसँग टिआरसी हुनुपर्ने हुन्छ, त्यसपछि पासपोर्ट चाहिन्छ। त्यति दुईवटा कुराहरू भइसके पछाडि तपाईँ ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ। विशेष गरी तपाईँलाई चाहिँ म सजिलो गरी खाता खोल्नका लागि ब्याङ्कको जानकारी पनि दिन्छु। आइएनजी ब्याङ्कमा तपाईँ यहाँ रोमानियामा तपाईँ नजिकैको शाखामा गएर तपाईँ खाता खोल्न सक्नुहुन्छ, जसमा चाहिँ इङ्ग्लिसबाट कन्भर्सेसन गर्ने स्टाफ पनि रहेको हुन्छ र उनीहरूले सबै कुरा फर्म फिलअप गरेर उनीहरूले सबै एपहरू पनि डाउनलोड गरेर अनि त्यस पछाडि तपाईँलाई रेडी गरेर तपाईँलाई दिनेछन् खाता, ब्याङ्क खाता खोल्नका लागि। र अर्को भनेको तपाईँको टिआरसीबाट अनि कर, यहाँ रोमानियामा काम गरेको बराबर कर तिर्नुपर्ने हुन्छ। त्यो पनि तपाईँको चाहिँ अब त्यहाँ कम्पनीले पेमेन्ट गरेको हुन्छ, तपाईँले अब डाइरेक्ट पेमेन्ट गर्नु पर्दैन र त्यो टिआरसीहरूको माध्यम, टिआरसीको थ्रु तपाईँले करहरू तिरिराख्नु भएको हुन्छ। अर्को स्वास्थ्य बिमा, यहाँ रोमानियन एउटा सेन्जेन कन्ट्री भएको हिसाबले गर्दा, युरोपियन युनियन कन्ट्री भएको हिसाबले गर्दाखेरि, एउटा विकसित मुलुकको भएको हिसाबले गर्दाखेरि हाम्रो नेपालमा जस्तो हेल्थ इन्सुरेन्स जुन पछिल्लो समय आएको छ, तर हाम्रो नेपालमा अब त्यति राम्रो चाहिँ अब नियमित रूपमा भएको छैन। अहिले कतिपय हस्पिटलहरूले चाहिँ अहिले अब हेल्थ इन्सुरेन्सहरू बन्द गरेको छ, सरकारले चाहिँ पैसाहरू पेमेन्ट टाइममा नगरेको कारणले गर्दाखेरि होइन, त्यो एक किसिमको दुःखद कुरा हो। तर यहाँ भनेको चाहिँ टिआरसी भइसके पछाडि चाहिँ तपाईँ हेल्थ इन्सुरेन्स पनि पाउन सक्नुहुन्छ, तपाईँको ट्रिटमेन्टहरू पाउन सक्नुहुन्छ। तर तपाईँको हेल्थ इन्सुरेन्स चाहिँ कस्तो सिचुएसनमा हुन्छ भने तपाईँ इमर्जेन्सी पर्नुभयो, इमर्जेन्सी बिरामी पर्नुभयो भने जति पनि उपचारहरू लाग्छ, उपचार खर्च त्यो सबै फ्री हुन्छ, तपाईँलाई इन्सुरेन्सले कभर गर्छ। तर औषधिहरू भनेको चाहिँ तपाईँको आफ्नै व्यक्तिगत पैसाले किन्नुपर्ने हुन्छ। त्यो चाहिँ एकजना दाई यहाँ हुनुहुन्थ्यो र उहाँ चाहिँ इन्सिडेन्ट हुनुभयो कम्पनीमा काम गर्दा गर्दै, र उहाँ चाहिँ इन्सिडेन्ट भइसके पछाडि उहाँलाई चाहिँ कति 2500 लिउ बराबरको चाहिँ औषधि किन्नु पर्यो। त्यो पनि उहाँले आफ्नै पैसाले किन्नु पर्यो उहाँले। तर जति पनि अब उहाँको चाहिँ अब यो यहाँको अब नाकको यस्तो पुरा यता पुरा हड्डी काटेको, फलामको कम्पनीमा काम गर्नुहुन्छ उहाँ दाइ, अनि यस्तो पुरा काटेको, अनि काटिसके पछाडि त्यसको चाहिँ ट्रिटमेन्टहरू निकै कस्ट, निकै खर्चहरू लागेको थियो र तर पनि त्यो फ्री भयो। र तर औषधि उपचारको लागि चाहिँ उहाँले चाहिँ 2500 लिउ चाहिँ उहाँको खर्च भयो, यहाँको पैसाहरू त्यति चाहिँ खर्च भयो। औषधि चाहिँ आफ्नै किन्नु पर्यो, तर अन्य ट्रिटमेन्टहरू भनेको चाहिँ बिमाले अब गरिदियो। र त्यस पछाडि अर्को भनेको टिआरसी भनेको टिआरसी अर्को भनेको करार अवधि। तपाईँको करार अवधि कति हो, तपाईँको कन्ट्र्याक्ट पिरियड कति हो, कति वर्षसम्म तपाईँले चाहिँ त्यो कम्पनीमा काम गर्न पाउनुहुन्छ, कति वर्ष चाहिँ तपाईँको कन्ट्र्याक्ट रहेको छ भन्दाखेरि तपाईँको 2 वर्षको कन्ट्र्याक्ट रहन्छ। त्यो 2 वर्षको करार कन्ट्र्याक्ट पनि तपाईँको त्यो टिआरसीमै त्यहाँ भएको हुन्छ र त्यो टिआरसी जुन अब कन्ट्र्याक्ट पिरियडहरू सकिसके पछाडि फेरि अर्को बनाउनु पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि टिआरसीको महत्त्व ती यहाँ धेरै महत्त्व रहन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुराहरू भनेको टिआरसी बिना तपाईँ बसाइ भनेको इलिगल हुन्छ। तपाईँसँग टिआरसी छैन भने तपाईँ रोमानियामा बसोबास गरे तापनि तपाईँ इलिगल रूपमा बसोबास गर्नुभएको, गैर कानुनी रूपमा गर्नुभएको, त्यसमा तपाईँलाई चाहिँ फाइन पनि हुनसक्छ, जेल पनि हुनसक्छ, डिपोर्ट पनि हुनसक्छ, यावत कारणहरू हुनसक्छ। र तपाईँ टिआरसी बिना नेपाल जान सक्नुहुन्छ या सक्नुहुन्न, के हुन्छ त? अनि यसको उसमा के हुन्छ भने तपाईँ विदाउट टिआरसी नेपाल जानुहुन सक्नुहुन्छ, तर ठुलो जोखिम चाहिँ तपाईँमा त्यो उसमा चाहिँ देखिन्छ। त्यो यात्राको क्रममा कुनै दुर्घटनाहरू भयो अथवा यात्राको क्रममा कुनै केही किसिमको चाहिँ इन्सिडेन्टहरू भयो भने त्यसमा चाहिँ धेरै ठुलो जोखिमहरू रहन्छ र त्यसको अब बिमा कभरेजहरू नहुने हैन, यावत विषयहरू रहेको हुन्छ। जस्तो तपाईँ चाहिँ अब रोमानियाबाट बाहिर निस्किन प्राय रोकिँदैन, जस्तो तपाईँ रोमानियाबाट चाहिँ बाहिर जानका लागि त्यसमा रोक्ने छेक्नेहरू अथवा नपाई तपाईँ नेपाल जानका लागि हुँदै जाँदै हुनुहुन्छ भने त्यसमा रोक्ने छेक्ने कुराहरू रहँदैन, रोकिँदैन। तर तपाईँ नेपालबाट फेरि पुनः रोमानिया आउनको लागि भने तपाईँलाई ठुलो प्रब्लम हुन्छ। यदि तपाईँसँग टिआरसी छैन भने तपाईँ रोमानिया आउनका लागि असम्भव जस्तै हुन्छ। तपाईँ एयरपोर्टबाटै फेरि पनि रिटर्न जानुपर्ने हुन्छ। र टिआरसी सकिएको छ छैन भने अब त्यो पनि भ्यालिडहरू चेक गर्नुपर्ने हुन्छ। टिआरसीको चाहिँ अब कति भ्यालिड छ, कति अब सम्म चाहिँ अब छ हैन। तपाईँ अब कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भने अब तपाईँको कम्पनीको मालिकहरू अलिकति खराब छ अथवा तपाईँ कम्पनी छोडेर अर्कै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईँको टिआरसीहरू अब कम्पनीले चाहिँ क्यान्सल गरेको पनि हुनसक्छ। त्यसलाई कसरी चेक गर्ने भन्ने बारेमा मैले भिडियो पनि बनाइसकेको छु पुरानो भिडियोहरूमा, तपाईँ त्यहाँ हेरेर त्यसको जानकारी पनि लिन सक्नुहुन्छ। र अनि यो चाहिँ तपाईँको रोमानियन दूतावासबाट यदि तपाईँको टिआरसी छैन त टिआरसीको सकिसकेको छ, म्याद सकिसकेको छ भने तपाईँले फेरि रोमानिया आउनका लागि फेरि रोमानियाको चाहिँ अब दूतावासमा गएर चाहिँ नयाँ भिजा नलिएसम्म तपाईँ फर्कन पाउनुहुने छैन। यो टिआरसी नभएको खण्डमा तपाईँ रोमानिया पुनः फर्केर आउनका लागि सम्भव छैन। धेरै जस्तो अवस्थामा टिआरसी भए बिना नेपाल गए पनि फेरि रोमानिया आउनका लागि धेरै डिफिकल्ट हुन्छ, धेरै गाह्रो हुन्छ। र टिआरसी बिना अब युरोपियन कन्ट्रीहरूमा जान सकिन्छ त भन्ने बारेमा तपाईँलाई म यो जानकारीमूलक भिडियो राख्दैछु। सामान्यतया यो कामहरू सम्भव हुँदैन, किनकि रोमानिया अन्य सेन्जेन कन्ट्रीमा जानका लागि अनुमति दिँदैन। अनि खासमा चाहिँ अब युरोपियन अथवा सेन्जेन राष्ट्रहरू यात्रा गर्नका लागि भ्यालिड टिआरसी अथवा भ्यालिड टेम्पोररी रेसिडेन्ट कार्ड तपाईँले 5 वर्षसम्म चाहिँ भनेको टिआरसी पाउनुहुन्छ। अनि 5 वर्ष पछाडि भनेको चाहिँ यहाँको चाहिँ भाषाहरू टर्म्स एन्ड कन्डिसन जानिसके पछाडि गर्नुपर्ने हुन्छ। त्यो फिलअप गरिसके पछाडि तपाईँ पिआर पाउन सक्नुहुन्छ। पिआर भनेको चाहिँ पर्मानेन्ट रेसिडेन्स कार्ड, जुन चाहिँ 5 वर्षको हुन्छ, अनि त्यो गर्न सक्नुहुन्छ, त्यो जानु सक्नुहुन्छ। अनि तर टिआरसी भनेको चाहिँ 5 वर्षसम्म तपाईँलाई पाउने भनेको त्यही टिआरसी नै हो। र टिआरसीले चाहिँ तपाईँले चाहिँ अब भयो भने वैध पासपोर्ट होइन, तपाईँको भ्यालिड पासपोर्ट अनि भ्यालिड टिआरसी भइसकेपछि तपाईँ जर्मनी जान सक्नुहुन्छ घुम्न जानका लागि। 90 दिनसम्म चाहिँ अब जानका लागि 27वटा मुलुकहरूमा कुनै प्रब्लम हुँदैन। तपाईँ रोमानिया, बुल्गेरिया, त्यस पछाडि तपाईँ अब अन्य कन्ट्रीहरू जान सक्नुहुन्छ, माल्टा जान सक्नुहुन्छ, फ्रान्स जान सक्नुहुन्छ, नर्वे जान सक्नुहुन्छ, डेनमार्क जान सक्नुहुन्छ, अनि बेल्जियम जान सक्नुहुन्छ 90 दिन। तर 90 दिन पछाडि तपाईँ अनिवार्य रूपमा रोमानिया आउनुपर्ने हुन्छ। यदि तपाईँ रोमानियामा हुनुहुन्छ भने र रोमानियाबाट घुम्न जान पाउनुहुन्छ, तर त्यहाँ काम गर्न पाउनुहुन्न। तपाईँ यदि त्यहाँ काम गर्नु छ भने त्यहाँको चाहिँ वर्क पर्मिट निकाल्नु पर्ने हुन्छ, त्यस पछाडि मात्रै तपाईँ काम गर्न पाउनुहुन्छ। तर वर्क पर्मिट त्यति सजिलो निस्किँदैन, अहिले पछिल्लो समयमा धेरै गाह्रो रहेको छ। र तपाईँ टिआरसी बिना, टिआरसी छैन भने तपाईँ एयरपोर्टमै जान पनि सक्नुहुन्छ, एयरपोर्टबाटै तपाईँ फर्काइदिन पनि सक्छ, तपाईँलाई जरिवाना पनि लगाउन सक्छ तपाईँलाई, अथवा तपाईँ नेपाली हो भने नेपाल नै अब तपाईँलाई अब डिपोर्ट पनि गर्न सकिन्छ। र भविष्यमा तपाईँलाई अब भिजा नलाग्ने, तपाईँ भिजा ब्यान पनि गरिदिन सक्छ। टिआरसी छैन भने तपाईँलाई त्यस्तो गरिदिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि टिआरसीको महत्त्व भनेको धेरैमा छ। तपाईँ ब्याङ्क खोल्नका लागि, ब्याङ्क खाता खोल्नका लागि पनि टिआरसी नै चाहियो। तपाईँले चाहिँ नेपाल पैसा पठाउनका लागि पनि तपाईँले फेरि टिआरसी नै चाहिन्छ, किनकि तपाईँसँग चाहिँ कि अन्य अब नेपाली दाजुभाइहरूसँग चाहिँ अब कुराकानी गरेर उहाँहरू मार्फत पठाउन सक्नुहुन्छ। तर तपाईँ यहाँ काम गरिसकेपछि तपाईँले रेमिटेन्स पठाउनुहुन्छ नि, त्यो पनि तपाईँ टिआरसी बिना पठाउन सक्नुहुन्न। तपाईँको पासपोर्टमा तपाईँको अब सुरुको चाहिँ कति म्याद छ, अब 3 महिना 6 महिनाको जुन म्यादहरू छ त्यतिमा पठाउन सक्नुहुन्छ। त्यस पछाडि पासपोर्टको पनि काम हुँदैन, तपाईँको टिआरसी नै चाहिन्छ। विदाउट टिआरसी तपाईँले वैधानिक रूपबाट पैसा पठाउन सक्नुहुन्न। पैसा पठाउनको लागि स्मिथ एन्ड स्मिथ, अनि त्यस पछाडि चाहिँ तपाईँको वेस्टर्न युनियन भयो, अनि त्यस पछाडि अर्को चाहिँ अब मनीग्रामहरू भयो, यिनीहरूबाट पैसा पठाउन सक्नुहुन्छ। तर इजीको लागि चाहिँ तपाईँ अब स्मिथ एन्ड स्मिथ हो। सो मैले अब त्यसको बारेमा भिडियो पनि बनाइसकेको छु। सो त्यसमा हेरेर तपाईँ गर्न सक्नुहुन्छ, कुराकानी कसरी गर्ने, कसरी पठाउने भन्ने बारेमा जानकारी त्यो भयो। र तपाईँहरूले फेरि पनि तपाईँको त्यही हो, रिमाइन्ड गराउँछु, तपाईँ पासपोर्टमा तपाईँको चपाहरू हान्ने आउँदैन, स्ट्याम्पहरू लगाएको हुँदैन, तपाईँको टिआरसी नै हो सबै कुराहरू। जुनसुकै काम गर्नका लागि पनि टिआरसी चाहिन्छ। यदि तपाईँसँग चाहिँ प्रिपेड सिमहरू चलाइराख्नु भएको छ, पोस्टपेड बनाउनु पऱ्यो भने पनि तपाईँ टिआरसी बिना हुँदैन। विदाउट टिआरसी तपाईँ केही गर्नु सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ पोस्टपेड सिम बनाउनको लागि पनि टिआरसी चाहिन्छ। अनि त्यस पछाडि कुनै पनि केसहरू गर्नका लागि, पुलिस केसहरू गर्नलाई, के गर्नका लागि पनि अब तपाईँ अब टिआरसी नै कम्पलसरी चाहिन्छ। पुलिस रिपोर्ट लिनका लागि पनि अब टिआरसी नै चाहिन्छ। त्यो भएको कारणले गर्दा टिआरसीको महत्त्व चाहिँ धेरै रहेको छ। सो रोमानियामा टिआरसीको महत्त्व के के छन् भन्ने बारेमा आज भिडियो मैले जानकारी राखेँ। सो तपाईँहरूलाई अब इन्फर्मेटिभ भिडियो, यस्तै भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल बटनलाई पनि हिट गर्नुहोस् है त। बाई।